वेदहरू भगवानका आश्रयमा छन्, सारा क्रियाहरू मखा भनेको यज्ञहरू भगवानका आश्रयमा छन्, सारा योगहरू पनि भगवानका आश्रयमा छन्, सारा तपहरू पनि भगवानका आश्रयमा हुनुहुन्छ, सारा दानहरू पनि भगवानका आश्रयमा, सारा देवताहरू पनि भगवानका आश्रयमा। यहाँबाट के बुझ्ने? हामी अरूको आश्रयमा बाँच्नु हुँदैन। अघि मैले भनिनँ, अरूको आशमा बाँच्नु हुँदैन। भगवान एकमात्र रक्षक हुनुहुन्छ, बाँकी सब भक्षक हो। स्वार्थी संसार छ, स्वार्थी संसारमा सबै स्वार्थी छन्। पति पत्नीको प्रेम कहिलेसम्म? जहिलेसम्म जवानी छ तहिलेसम्म। छोराछोरीले बाबुआमालाई प्रेम कहिलेसम्म? जबसम्म बाबुआमासित चोइटो छ तहिलेसम्म। छिमेकीले प्रेम कहिलेसम्म गर्छन्? तपाईँसित जहिले प्रचुर सम्पत्ति छ तबसम्म गर्छन्। रुखमा जतिखेरसम्म फल छ त्यतिखेरसम्म मात्रै चराले रुखलाई प्रेम गर्छ, फल भएका प्रेमलाई। जङ्गलमा जहिलेसम्म हरिया घाँस छन् तबसम्म मात्रै जङ्गलका मृग पशुपक्षीले त्यो जङ्गलमा धाएर चर्छन्। जब जङ्गलमा डढेलो लाग्छ चैतमा, एउटा मृग गएर, एउटा जनावर गएर चर्दैन जङ्गल, डढेलो लागेको जङ्गलमा। बुझ्नु पर्यो। फलमा पनि जुन फलमा लटरम्म फल छ त्यो फल हुन्जेउली मात्रै चराले गएर बसेर कराएर काँ काँ कुकु गरेर खानु कराउँछ। फल भएन भने फर्केर पनि जाँदैन चरो। सबै संसारै स्वार्थ छ। गाईको फाँचामा दुध हुन्जेउली दोही दोही खान्छन् मान्छेले, जब गाईको फाँचामा दुध छैन मर्ने ठाउँमा पठाइदिन्छन्। संसार स्वार्थी छ कि छैन? जहाँको हेरो त्यहीँ स्वार्थी छ, जहाँ हेरो त्यहीँ स्वार्थपन छ, जहाँ हेरो त्यहीँ स्वार्थ छ। त्यसैले यहाँ मात्र एउटा के भन्नुहुन्छ भन्दा सारा आश्रय भगवान हुनुहुन्छ। यसरी जान्नु पर्यो, हाम्रो आश्रय पनि तिनै परमात्मा गोविन्द हुनुहुन्छ, यसरी जान्नु। वासुदेवका ज्ञान, वासुदेव भगवानमा ज्ञान आश्रय छन्, तप पनि आश्रय छ, धर्म पनि आश्रय छ, गति पनि आश्रय छ। त्यस्ता भगवानलाई नमस्कार छ। आफ्नो मायाद्वारा सृष्टि गर्नुभयो, कार्य कारण रूपले भेद भनिने भयो आफै।